म्याग्दे खोला र द्वारे खोलाको पुल निर्माणमा ढिलाइ भइरहेको छ। अनि खेतवाला र घरवालाले भोग्नु परेको समस्याको बारेमा वडाले र गाउँपालिकाले पनि सहजीकरण गरेको थियो। त्यो गरेको अब प्रतिबद्धता पुरा भएको छैन भन्ने कुरा छ र त्यो दिशामा के भइरहेको छ भन्ने कुराको जानकारी। अनि त्यस्तै यो प्रदेश र सङ्घीय योजनामा गाउँपालिकाको भूमिका के हो, अब केही थाहा हुँदैन कि अथवा त्यहाँ अब ढिलाइहरू भइरहेको छ, काम चाहिँ अब कतिपय अवस्थामा अब उपभोक्ताहरूसँग पनि सम्पर्क सम्बन्ध नगरिकन काम भएको भन्ने कुराहरू पनि आएको छ। त्यस सम्बन्धमा यहाँहरूले पनि चासो राख्नु मिल्छ कि मिल्दैन। अनि त्यस्तै यो म्याग्दे गाउँपालिकामा सञ्चालित यो टेम्पो र जिपहरूले अलि मनोमानी किसिमबाट भाडा लिएको भन्ने कुराहरू आएको छ। यो भाडा निर्धारण गरिदिने यो उपभोक्ताहरूले चाहिँ असाध्यै मर्कामा परेको हुनाले यो भाडा निर्धारण गराइदिनको निम्ति गाउँपालिकाले पहल गरिदिन मिल्छ कि मिल्दैन, गरिदिन कसले गरिदिने हो भन्ने कुरा आएको छ। अनि त्यस्तै यो अघि यहाँ प्रतिवेदनमा नै आए जस्तो लाग्छ मलाई, यो व्यावसायिक उपभोक्ताहरूको हित विपरीत यो अनधिकृत रूपमा अथवा दर्ता नगरिकन यो सरसामान बेचबिखन गर्ने र यो भन्दा अब एउटा किसिमको प्रकृतिको पसल छ तर अरू अरू प्रकृतिको के अरे पसलहरू र किनारा पसलले पनि अब रक्सी मासु बेच्यो भन्ने सम्मको कुराहरू त्यो त्यहाँ गुनासोमा आएको छ। होइन, अब तिनीहरूको पनि अनुगमन हुनु पर्ने र अब अघि पनि आएको कुरा यो मूल्य सूचीहरू राखिदिनु पर्ने र उपभोक्ताहरूले गुणस्तरीय र सुपथ मूल्यमा सरसामान किन्न पाउने अवस्था सिर्जना गरिदिनको निम्ति गाउँपालिका अब स्थानीय सरकार भएको हुनाले अब उहाँहरूसँग यो कुरा राखिदिनुहोस् भनेर भन्नुभएको छ। त्यस्तै यो अलिकति हाम्रो कर्मचारीहरूसँग सम्बन्धित पनि केही गुनासाहरू सुझावहरू चाहिँ आएको छ। यो लामो समयसम्म एउटै शाखा कार्यालय र विद्यालयमा रहेकामा अब शिक्षक कर्मचारीहरूले अब अलि यो सेवाग्राहीहरूलाई उपेक्षा गर्ने, अब भनौँ अब अर्को सोझो भाषामा भन्दा नटेर्ने, असम्मान गर्ने व्यवस्था गर्ने त्यो किसिमको अवस्था रहेको हुनाले अब अलिकति अब यो यसमा चाहिँ उहाँहरूलाई यो सेवाग्राहीहरूसँग कसरी प्रस्तुत हुनुपर्छ भनेर त्यो सहजीकरण गरिदिनु पर्ने, तालिमै दिनुपर्ने हो कि भन्ने किसिमको कुराहरू पनि आएको छ। अनि त्यस्तै गरेर यो शाखामा जाँदाखेरि कर्मचारीहरू त्यहाँ भेटिनुहुन्न र अनि को हो भन्ने कुरा पनि थाहा हुँदैन र यो शाखाको बाहिरपट्टि यो कर्मचारीहरूको नाम र फोन नम्बर राखिदियो भने यो हामीलाई सजिलो हुन्थ्यो भन्ने कुराहरू पनि आएको छ। र अनि अब करार कर्मचारीहरूको सेवाको निरन्तरता सम्बन्धमा चाहिँ के भइरहेको छ, यो सामाजिक सञ्जालमा पनि अब यो विभिन्न पत्रपत्रिकाहरूमा पनि धेरै कुराहरू आएको छ। म्याग्दे गाउँपालिकामा पनि एउटा क्या समिति बनाएको छ भन्ने कुरो भएको थियो, के छ भनेर त्यो बारेमा पनि जिज्ञासाहरू आएको छ। र अनि कतिपयले के भन्नुभएको छ भने गाउँपालिकामा जाँदा हाम्रो गाउँपालिकामा आवश्यकताभन्दा बढी कर्मचारीहरू, करारमा कर्मचारीहरू राखेको हो कि यो धेरै जसो भनौँ अब काममा भन्दा पनि अब अरू कुराहरूमा काम कुरामा चाहिँ व्यस्त भएको पाइन्छ, के हो भन्ने कुराहरू गर्नुभएको छ। अब त्यसको पनि यो नागरिकहरूले जवाफ खोजेका छन्। अनि त्यस्तै अलिकति यो प्राविधिक कर्मचारीहरूसँग के कुरो आएछ भने अब हो होइन है, अब नागरिकहरूको गुनासो के छ, उहाँहरू चाहिँ अफिसमा जाँदा फिल्डमा जानुभएको छ भनिन्छ, तर उहाँहरू चाहिँ अब कहाँको फिल्डमा जानुभएको हो। अनि प्राविधिक कर्मचारीहरू आफ्नो यो कन्सल्टेन्सीहरूको काममा अफिसमा पनि व्यस्त हुनुहुन्छ र हामीहरूले चाहिँ भेट्न खोज्दा र सेवा लिन खोज्दाखेरि हामीले सेवा पाइएन भन्ने गुनासो पनि आएको छ। अनि त्यस्तै यो कृषि शाखासँग एउटा के छ भने यो जग्गाबाट उत्पादन लिनको निम्ति प्रोत्साहन गर्ने कार्यक्रमहरू चाहिँ ल्याउनु पर्ने, जग्गा बाँझो नराखौँ भन्ने र बाँझो जग्गामा खेती गर्नेहरूलाई प्रोत्साहनको कार्यक्रम ल्याउनु पर्ने। अनि त्यस्तै यो कृषिका नयाँ नयाँ यन्त्र उपकरणहरू वितरण गरिदिनु पर्ने अथवा अनुदानमा दिए पनि र 50% अनुदान अथवा कस्तो के छ। र अनि यो पुराना खालको पुराना प्रविधिका भन्दा अलि नयाँ नयाँ प्रविधिका अब यन्त्र औजार उपकरणहरू चाहिँ ल्याउनु पर्यो। अब अहिले चाहिँ ल्याइएका भएका चाहिँ अब अलि पुराना प्रविधिका हुन् भन्ने कुराहरू आएको छ। अनि अर्को यो माटो परीक्षण गराइदिएर हाम्रो जमिनमा के कस्तो खालको चाहिँ बाली नाली फलफुल के उपयुक्त हुन्छ त्यो माटो परीक्षणको व्यवस्था गराइदिनु पर्यो र हामीलाई चाहिँ सुझाव दिनु पर्यो भन्ने कुराहरू पनि आएको छ। अनि त्यस्तै यो समूह खेती सबै ठाउँमा असफल भइसकेको छ, अरू देशहरूमा पनि मुलुकभरिमा पनि। तर हाम्रो यहाँ चाहिँ यो अब एकल किसानहरूलाई प्रोत्साहन नगरिकन सामूहिक खेती र समूहलाई चाहिँ प्रोत्साहन गरिरहेको छ। यो किन गरेको हो? र जो एक्लै एक्लै भएको किसानहरू होइन, अब एकल किसानहरू अब विपन्न र थोरै जग्गा जमिन भएका र वास्तविक मेहनत गर्नेहरूले चाहिँ यो अवसरहरूबाट वञ्चित भएका छन् र त्यसैले अलिकति विपन्न कम जग्गा जमिन भएका साँच्चै वास्तविक यो खेतबारीमा काम गर्ने किसानहरूलाई लक्षित गरेर कार्यक्रमहरू आउनु पर्यो। र अनि अब अघि पनि कता आयो जस्तो लागेको थियो यो आलुको बिउको कुरा, यो गत वर्षहरूमा अनुदानमा अब मूल्यको कुरो त आफ्नो ठाउँमा होला होइन, यो एकल कृषकहरूलाई पनि दिएको थियो, अहिले चाहिँ समूहलाई मात्रै दिएको छ। अब यो किन होला? यो त बढीभन्दा बढी किसानहरूलाई छुने गरी कार्यक्रमहरू आउनुपर्ने भन्ने कुराहरू पनि आएको छ। अनि अब त्यस्तै अनि यो जेसिबीसँग सम्बन्धित कुराहरू छ। र एउटा यो बङ्गुर पालन र कृषि प्रयोग गर्ने किसानसँग यो व्यावसायिक प्रयोजनको निम्ति लिने, अब घरायसी प्रयोजनको र कृषि प्रयोजनको लागि गर्नेहरूसँग नलिनुपर्ने भन्ने कुरा आएको छ। यो चाहिँ यो रानी सनाकोमा यो बङ्गुर पालन र कृषि प्रयोग गर्ने किसानसँग चाहिँ भनौँ अब यो अवरोध भयो, मर्का पऱ्यो भन्ने कुराहरू आएको छ। अनि त्यस्तै तनहुँ रङ्गशाला को तलपट्टि भएका यो जग्गा धनीहरू, खेत धनीहरूलाई चाहिँ असाध्यै ठुलो मर्का परेको छ र उनीहरूले आफ्नो खेत सम्याउनलाई, खेतलाई चाहिँ अब कृषि उपयोगको निम्ति काम गर्नको निम्ति पनि अत्यन्त ठुलो रकमहरू चाहिँ जेसिबीको लागि चाहिँ तिर्नु पर्यो, खर्च गर्नु पर्यो भन्ने कुराहरू चाहिँ आएको छ। त्यसको पनि अनि त्यस्तै यो चार किल्ला प्रमाणित गर्ने कुरा छ। चार किल्ला प्रमाणित चाहिँ यो ऋण लिने ऋणीहरूले सहकारी ब्याङ्कसँग लिँदाखेरि अब अरू सबै पालिकाहरूमा जो जससँग सम्बन्धित छ भनेर दिइन्छ र म्याग्दे गाउँपालिकामा चाहिँ ब्याङ्कको सहकारीको नाम तोकेर दिइन्छ। त्यसले गर्दा एउटा सहकारीमा एउटा ब्याङ्कमा स्वीकृत भएन लोन भने अर्को ठाउँमा जान पर्दाखेरि पटकै पछि एउटै प्रयोजनको नाम निम्ति अब सेवाग्राहीले रकम तिर्नुपर्ने सिफारिस जस्तो तिर्नु परेको हुनाले यो यसलाई चाहिँ जो जससँग सम्बन्धित छ भन्ने बेहोराको भयो भने जहाँ पनि उपयोग हुन्छ। अब त्यो गराइदिनको निम्ति गाउँपालिकालाई के अप्ठ्यारो पर्छ, यो जनताको सहजताको निम्ति काम गरिदिनु पर्यो भन्ने कुराहरू आएको छ। अनि अर्को यो जग्गाको वर्गीकरण छुटेको कारणले यो मालपोतमा जाँदाखेरि जग्गा पास भएन र बिक्री गरेर बैना लिइसकेको त्यो अनिश्चित भयो, अनि यो अंशबन्डाकै पनि पास भएन भन्ने कुराहरू पनि आएको छ। अब त्यस कारणले अब यो सम्बन्धमा के छ होइन, अब यो सम्बन्धमा जनताले भोग्नु परेको दुःख पीडालाई कसरी समाधान गर्न सकिन्छ त्यतातिर जाओस्। अनि अर्को अनुदानमा पाएको ट्र्याक्टर यो अहिले जिपको र यो अटोको कुरा थियो भने अहिले यहाँ चाहिँ यो अनुदानमा पाएको ट्र्याक्टरलाई पनि यो खेतबारी जोतेको यो मनमानी किसिमबाट लिएको छ, कसैले कति कसैले कति, त्यसमा पनि एकरूपता गराइदिन पाए हुन्थ्यो भन्ने कुराहरू आएको छ। अनि यो फोहोर व्यवस्थापनमा पनि अब अलिकति एउटा के आएको छ भने सिसा, अब अरू कुरा त ठिकै छ, यो अब अहिले फोहोरको व्यवस्थापनकोमा कहिलेकाहीँ फोहोरहरू थुप्रिएर बसेको छ र सबैभन्दा समस्या चाहिँ सिसाजन्य पदार्थहरू नलगाइदिएको र कबाडीवालाले पनि यो कर लगाइदिएको, सिसामा कर लगाइदिएको कारणले सिसाजन्य फोहोरहरू नउठाउने गएको कारणले त्यसलाई व्यवस्थापन गर्न गाह्रो भयो। यस सम्बन्धमा पनि भनौँ अब गाउँपालिकाले सोच्नुपर्नेछ भन्ने कुराहरू आएको छ। र अनि यो सार्वजनिक सुनवाईको बारेमा होइन, अब म धन्यवाद दिन चाहन्छु। यो गत वर्षको सार्वजनिक सुनवाईमा मैले यो कमसेकम एउटा यो हात हातमा सहभागीहरूले एउटा ह्यान्ड्स आउट अथवा विवरणहरू चाहिँ पायो भने बोल्नको निम्ति पनि केही कुरो गाउँपालिकाबाट प्रवाह भएको सेवाको बारेमा पनि बुझ्नको निम्ति चाहिँ सजिलो हुन्छ भनेर भनेको थियो। त्यो कार्यान्वयन भएकोमा म धन्यवाद दिन चाहन्छु। र अब यहाँ एउटा सुझाव के आएको छ भने यो एकै ठाउँमा यो सातवटै वडाको अथवा वडा वडाको र पालिकाको छुट्टा छुट्टै गर्नुभन्दा वडामा पनि ठुलो ठुलै बजेट जान्छ, धेरै कार्यक्रमहरू हुन्छन्। अब अहिले त अझै घर दैलोको सरकार भनेको गाउँपालिका भन्दा पनि वडाको हो। त्यस कारणले हामीले वडाबाट भएका गतिविधिहरू होइन, वडाबाट सञ्चालन भएका योजनाहरूको बारेमा जानकारी लिने दिने त्यो बनाउनको निम्ति वडा वडामा होइन वडा अध्यक्षसँग नागरिक अथवा एउटा कुनै एउटा नाम लिएर अब वडाको वडामा नै र पालिका स्तरको पालिकामा र अनि पालिकाको पनि कुरा के आएको छ भने त्यत्रो 7-8 करोड खर्च गरेर सभा हल बनाएको छ अथवा चाहिँ होइन त्यहाँ नगरेर कहिले कता कहिले कता किन डुलाएको हो कार्यक्रम होइन, त्यहीँ गर्नुपर्ने भन्ने कुरा पनि आएको छ है। अब अनि अब अर्को के छ भने यो गएको भदौ 23 र 24 को जेनजी आन्दोलनको मर्म भावनालाई सबैले आत्मसात गर्नुपर्छ र केही नभए जस्तो होइन, अब यो 9 दिन भयो, 9 ल 20 दिन भयो बिर्स्यो भने जस्तो अब अलि हाम्रो पारा उही पुरानै हो कि पुरानै किसिमबाट गयो कि, र त्यस कारणले यो जेनजी आन्दोलनपछि परिवर्तित सन्दर्भमा गाउँपालिकाले होइन अब जेनजीको भावना र जनताको अपेक्षा अनुसार के के क्रियाकलाप कार्यक्रमहरू गरेको छ त्यसको जानकारी चाहिँ म अब नागरिकहरूलाई चाहिँ गराइदिन पाए हुन्थ्यो। र म्याग्दे गाउँपालिकाले गरेका राम्रा कामहरूको हामी प्रशंसा गर्छौँ, सराहना गर्छौँ र गाउँपालिकाले गरेका क्रियाकलाप गतिविधिहरू हामीलाई जानकारी हुनु पर्यो भन्ने कुराहरू आएको छ। अब अहिले सिद्धिन लाग्छ एकदम। र अब यो शिक्षाको, यो पर्यटनको, आर्थिकको, कृषिको यो विभिन्न विषयमा थिए। अब यो लामो पनि भयो, अरूले पनि बोल्नु होला है। र यो सबैभन्दा म्याग्दे गाउँपालिकाले एउटा सहभागितामूलक यो विकास अवधारणा, यो सहभागिता के भने यो योजना निर्माण र कार्यान्वयनमा यो म्याग्दे गाउँपालिकामा पनि थुप्रै जनशक्तिहरू छन्, छुट्टै विज्ञ व्यक्तिहरू छन्। जस्तै अब हिजो अस्ति भर्खरै यो राष्ट्रपति रनिङ सिल्ड भयो, यो कार्यक्रमहरू के कर्मचारी लिएर चाहिँ जनप्रतिनिधि मात्रै चलाउने हो कि होइन? अब त्यसमा चाहिँ यो खेल क्षेत्रका विज्ञहरू होइन, खेलाडीहरू होइन, अब हाम्रो गाउँपालिकामा त थुप्रै हुनुहुन्छ, उहाँहरूले पनि अब हाम्रो कुनै पनि किसिमको सहभागिता रहेन भन्नुभएको छ। अब म त यो विद्यार्थीहरूको राष्ट्रपति रनिङ सिल्ड भयो र अब उहाँहरूले भनेको त्यो जनशक्तिले भनेको कुराहरूलाई पनि कसरी समाधान गर्न सकिन्छ, त्यस्तै गाउँपालिकाका योजना निर्माण, योजना कार्यान्वयन होइन, त्यसमा पनि विभिन्न क्षेत्रका कृषिको भए कृषिका प्राविधिकहरू यहाँ थुप्रै जनशक्ति हुनुहुन्छ होइन, स्वास्थ्यका हुनुहोला, शिक्षाका हुनुहोला, र ती कार्यक्रमहरू बनाउँदा, योजना गर्दा, कार्यान्वयन गर्दा अब अलिकति सहभागितामूलक बनाउन सकियो भने नागरिकहरू पनि राम्रो सन्देश जान्थ्यो कि। अब मैले अब एकदम छोट्याएँ। र एउटा कुरा के छ भने यो गाउँपालिकाले हामीले असाध्यै धेरै उपलब्धि गरेका छौँ, राम्रो काम गरेका छौँ भनेर गाउँपालिकाको कर्मचारी जनप्रतिनिधिले भन्ने र सामाजिक सञ्जालमा भेटिन्छ होइन, अब नागरिकहरू चाहिँ बसेको ठाउँमा भेटिन्छ, उहाँहरू अलिक पत्याइराख्नु भएको छैन है, यहाँ भए पनि जम्मै कागज मिलायो भन्ने कुरो भएको छ है। त्यो भएको कारणले हामीले के गर्नु पर्यो, जनताले अनुभूति हुने गरी हामीले गरेका कामहरू चाहिँ प्रचार प्रसार हुनुपर्ने, जनतालाई देखाउनु पर्ने, बुझाउनु पर्ने कुराहरू छ। त्यसै कारणले त्यतातर्फ पनि हो, यहाँ पक्कै पनि राम्रो कामहरू धेरै भएको छ है, केही नपुग पनि भएको छ, केही कमी कमजोरी पनि भएको छ। र अब राम्रा कामहरूको चाहिँ प्रशंसा हुनुपर्छ, सराहना गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ र नभएको कुराहरूमा अब खबरदारी पनि गर्नुपर्छ, सल्लाह सुझाव पनि दिनुपर्छ। र अब यही सन्दर्भमा एउटा सानो कुरा के थियो भने, हुन त अहिलेको त्योमा पनि जोडिया छ, यो अलिकति गाउँपालिकाको यो यातायात र इन्धनको कुरामा पनि नागरिकहरूको अलि बढी के अरे निगरानी चासो होइन, यो के अरे औँला ठडाइ छ के भने यो कार्यालय समयमा मात्रै प्रयोग गर्ने हो कि 24 घन्टा प्रयोग गर्ने हो कि कर्मचारी जनप्रतिनिधिले यो सवारी साधनहरू जनता काममा मात्रै हो कि अरूमा पनि हो कि पारिवारिक चाहिँ प्रयोजनमा पनि हो कि पार्टीकोमा त अब गर्ने चलन चलेकै छ है। यो कुरामा पनि प्रश्नहरू उठेको कारणले यहाँहरूले अब त्यसको पनि जवाफ दिनुहोला। हस्, मैले धेरै समय लिएँ, यसको निम्ति क्षमा प्रार्थी हुँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, जय नेपाल।